हेलो 안녕하세요, नमस्कार, म हुँ गौतम थापा। यहाँहरूलाई युट्युब च्यानल एलजिबी क्लासमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई नाउन मोडिफाइङ फर्मको बारेमा सिकाउन गइरहेको छु, जसलाई हामी नाउन डिस्क्राइबिङ फर्म पनि भन्छौँ। नाउन भनेको संज्ञा, डिस्क्राइबिङ भनेको वर्णन गर्ने, डिस्क्राइबिङ फर्म भनेको रूप, भनेको संज्ञालाई वर्णन गर्ने रूप। जस्तै पढिरहेको मान्छे अथवा अध्ययन गरिरहेको मानिस भन्नु पर्यो भने खोङबु हानुन साराम। कस्तो मानिस त? अध्ययन गरिरहेको मानिस। यसरी नाउनलाई अर्थात् संज्ञालाई वर्णन गर्ने रूपको बारेमा हामी आज अध्ययन गर्न गइरहेको छौँ। खोङबु हान साराम अध्ययन गरेको मानिस अथवा अध्ययन गरिसकेको मानिस। खोङबु हाल साराम अध्ययन गर्नेवाला मानिस। अहिलेसम्म युट्युब च्यानल एलजिबी क्लासलाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब, खुदुखे जुसेयो र एलजिबी क्लासलाई माया गरेर विश्वास गरेर सब्स्क्राइब गर्नुहुने सम्पूर्ण सब्स्क्राइबरलाई thank you very much भन्न चाहन्छु। ओके, now आजको क्लास सुरु गरौँ। Let's start class. Noun describing form भन्नाले के बुझिन्छ त भन्दाखेरि भिएसटी को पछाडि नुन, उन, न्युन, उल र रिउल जोडेर बनेको शब्दलाई नाउन डिस्क्राइबिङ फर्म भनिन्छ। भिएसटी को पछाडि भन्नाले त्यो थोङसा क्रिया पनि हुन सक्छ र ह्याङयोङसा भनेको क्रिया विशेषण पनि हुन सक्छ। थोङसा वा ह्याङयोङसाको दालाई हटाएपछि बाँकी रहेकोलाई हामी भिएसटी भन्छौँ र त्यो भिएसटी को पछाडि नुन, उन, न्युन, उल र रिउल जोडेर बनेको शब्दलाई हामी नाउन डिस्क्राइबिङ फर्म भन्छौँ। जस्तै उदाहरणको लागि खोङबु हादा भनेको अध्ययन गर्नु, साराम भनेको मानिस र खोङबु हादाको दा हटेपछि बाँकी रहेको खोङबुहालाई हामी भिएसटी भन्छौँ र यसमा नुन, उन, न्युन, उल र रिउल जोडेर बनेको शब्दलाई हामी नाउन डिस्क्राइबिङ फर्म भन्छौँ। जस्तै यो खोङबु हादाको दा हटाइसकेँ मैले, अब यहाँ मैले नुन जोडेँ, खोङबु हानुन साराम अध्ययन गरिरहेको मानिस। कस्तो मानिस त भन्दा अध्ययन गरिरहेको मानिस, खोङबु हानुन साराम अध्ययन गरिरहेको मानिस। त्यसै गरी इक्जाम्पल नम्बर 2 मा हेर्नुभयो भने खोङबु हादा छ, यहाँ साराम छ। फेरि खोङबु हादाको दा हटाइदिउँ, खोङबुहा भयो, यो भिएसटी भयो र मैले चाहिँ यहाँ यो न्युन यहाँ राख्दै खोङबुहान साराम अध्ययन गरेको मानिस अथवा अध्ययन गरिसकेको मानिस, खोङबुहान साराम अध्ययन गरिसकेको मानिस। त्यसै गरेर नम्बर 3 मा छ, इक्जाम्पल नम्बर 3 मा खोङबुहादाको दा हटाइदिउँ र मैले यहाँ रिउल जोडेँ भने खोङबुहाल साराम अध्ययन गर्नेवाला मानिस भनेको खोङबुहाल साराम अध्ययन गर्नेवाला मानिस भनेको भविष्यमा अध्ययन गर्नेवाला मानिस भनेर बुझिन्छ। खोङबुहाल साराम अध्ययन गर्नेवाला मानिस, खोङबुहान साराम भनेको अध्ययन गरेको मानिस अथवा अध्ययन गरिसकेको मानिस, खोङबुहानुन साराम भनेको अध्ययन गरिरहेको मानिस। यसरी भिएसटी को पछाडि नुन, उन, न्युन, उल र रिउल जोडेर बनेको शब्दलाई हामी नाउन डिस्क्राइबिङ फर्म भन्छौँ र यो भिएसटी को पछाडि नुन, उन जोडिसकेपछि त्यस पछाडि हामीले नाउन राख्छौँ, तसर्थ यसको नाम नाउन डिस्क्राइबिङ फर्म भएको हो। यसलाई अझै डिटेलमा हेरौँ। यो नोट नम्बर 2 मा तपाईँ देख्न सक्नुहुन्छ उन र न्युन क्रिया विशेषण र पास्ट फर्म। पास्ट फर्म भन्नाले भइसकेको कामको रूप अथवा भूतकालमा प्रयोग गरिन्छ। उन र न्युन क्रिया विशेषण र पास्ट फर्ममा प्रयोग गरिन्छ। भवेल एन्डिङ भिएसटी छ भने न्युनको मात्रै प्रयोग गर्ने र कन्सोनेन्ट एन्डिङ भिएसटी छ भने उनको प्रयोग गरिन्छ।
जस्तै उदाहरणको लागि फापुदा भनेको व्यस्त हुनु। फापुदा भनेको व्यस्त हुनु, यो क्रिया विशेषण हो, ह्याङयोङसा हो। यो फापुदाको दा हटेपछि बाँकी फापु रहन्छ, यसलाई हामी भिएसटी भन्छौँ। र यो उमा इन्डिङ भएको छ, vowel ending VST, vowel ending VST भएकोले हामीले न्युनको प्रयोग गर्छौँ, फापुन। र यसको पछाडि नाउनको प्रयोग गर्नुपर्छ, फापुन सारम। फापुन सारम भनेको अ बिजी पर्सन, व्यस्त मानिस भनेर बुझिन्छ। फापुन सारम व्यस्त मानिस। अब यो फापुन सारम अ बिजी पर्सन अथवा व्यस्त मानिस भन्नाले यसले प्रेजेन्ट, पास्ट, फ्युचर केही पनि जनाउँदैन, खालि यो एउटा शब्द हो भनेर बुझ्नुपर्छ। फापुन सारम व्यस्त मानिस। त्यसै गरेर छोत्था भनेको के हो त? राम्रो हुनु। छोत्था भनेको के हो त? राम्रो हुनु। छोत्थाको दा हटेपछि बाँकी के रह्यो त? छोत बाँकी रह्यो। यो कन्सोनेन्ट इन्डिङ भएकोले अब हामीले के को प्रयोग गर्नु पर्यो त? उनको प्रयोग गर्नुपर्छ। छोउन साराम। छोउन साराम भनेको अ गुड पर्सन, राम्रो मानिस अथवा राम्रो मान्छे। छोउन साराम। यसले प्रेजेन्ट, पास्ट, फ्युचर भन्ने बुझिँदैन। यो क्रिया विशेषण ह्याङयोङसासँग प्रयोग गरेको भनेर बुझ्नुपर्छ। छोउन साराम, फापुन साराम व्यस्त मानिस, छोउन साराम राम्रो मानिस। अब हामीले यो उन र न्युनलाई पास्ट फर्ममा पनि प्रयोग गर्न पाइन्छ। जस्तै खोङबु हादा भनेको अध्ययन गर्नु। खोङबु हादा अध्ययन गर्नु, यो थोङसा हो, क्रिया हो, यो एक्सन भर्ब हो। खोङबु हादाको दा हटेपछि बाँकी के रहन्छ त? खोङबु हा रहन्छ। खोङबु हा रहन्छ। यो भवेल इन्डिङ भिएसटी भएकोले यो आमा इन्डिङ भएको छ र यसलाई हामी भवेल इन्डिङ भिएसटी भन्छौँ र यसलाई भवेल इन्डिङ भिएसटी भयो भने हामीले न्युनको प्रयोग गर्छौँ र खोङबुहान भयो न्युनको प्रयोग गरिसकेपछि र यहाँ साराम लेखिदिउँ, किनभने यसरी नाउन डिस्क्राइबिङ फर्म बनाइसकेपछि त्यसको पछाडि नाउन लेख्नुपर्छ। खोङबुहान साराम अध्ययन गरेको मानिस, यो पास्ट फर्ममा हो। भनेको यो खोङबुहान साराम भनेको अध्ययन गरेको मानिस भन्नाले चाहिँ अध्ययन गरिसकेको मानिस भनेर बुझ्नुपर्छ। यसरी यो उन र न्युनको प्रयोग चाहिँ क्रिया विशेषण र पास्ट फर्ममा प्रयोग गरिन्छ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोला। इक्ता भनेको पढ्नु, यो पनि एक्सन भर्ब भयो। इक्ता एक्सन भर्ब पढ्नु। अब यो ह्याङयोङसा होइन, क्रिया विशेषण होइन, एक्सन भर्ब हो। यो इक्ताको दा हटायौँ हामीले, यो इक भयो। यो कन्सोनेन्ट इन्डिङ भएकोले हामीले प्लस के गर्छौँ त? उन गर्छौँ, उनको प्रयोग गर्छौँ। कन्सोनेन्ट इन्डिङ भिएसटी भयो भने उनको प्रयोग गर्छौँ र यसलाई हामीले यसरी लेख्छौँ, इलगुन साराम। इलगुन साराम भनेको पढेको व्यक्ति, भनेको पढिसकेको व्यक्ति। अझ यसलाई स्पष्ट बनाउने हो भने यहाँ अगाडि हामीले के लेख्न सकिन्छ? छेक। छेगुल इलगुन साराम भनेको किताब पढेको व्यक्ति, भनेको किताब पढिसकेको व्यक्ति। सिनमुन भनेको पत्रिका, सिनमुनुल इलगुन साराम पत्रिका पढेको व्यक्ति। यसलाई अब हामी प्रेजेन्ट, पास्ट र फ्युचरको टेबल बनाऊँ। यहाँ चाहिँ मैले थोङसा, ह्यान्जे, ख्वाग र मिरे लेखेको छु। थोङसा भनेको क्रिया, ह्यान्जे वर्तमान काल, ख्वाग पास्ट र मिरे फ्युचर। ह्यान्जे वर्तमानमा चाहिँ नुनको प्रयोग गरिन्छ, ख्वागमा उन र न्युनको प्रयोग गरिन्छ भने मिरेमा उल र रिउलको प्रयोग गरिन्छ। जस्तै उदाहरणको लागि इक्ता भनेको पढ्नु, इक्ताको दा हटाएपछि बाँकी इक रहन्छ, यसमा नुन लाउनु भयो भने इक्नुन भयो, इक्नुन छेक पढिरहेको किताब भन्ने बुझिन्छ। यो ह्यान्जेमा चाहिँ, ह्यान्जे सिजेमा चाहिँ वर्तमान कालमा चाहिँ कन्सोनेन्ट इन्डिङ भिएसटी भए पनि नुनको प्रयोग गर्ने र भवेल इन्डिङ भिएसटी भए पनि नुनको प्रयोग गरिन्छ। त्यसैगरी ख्वागमा जाउँ। ख्वागमा चाहिँ उनको प्रयोग चाहिँ हामीले कन्सोनेन्ट इन्डिङ भिएसटी हुँदाखेरि प्रयोग गरिन्छ भने न्युनको प्रयोग चाहिँ भवेल इन्डिङ भिएसटी हुँदा प्रयोग गरिन्छ। यो इक भयो, इक्ताको दा हटाएपछि बाँकी इक रह्यो। कन्सोनेन्ट इन्डिङ भिएसटी भएकोले हामीले यहाँ उनको प्रयोग गर्छौँ र यसको उच्चारण चाहिँ इलगुन छेक, पढेको किताब अथवा पढिसकेको किताब भनेर बुझिन्छ। त्यसै गरेर मिरे सिजेमा इक्ताको दा हटाइसकेपछि इक बाँकी रह्यो। यो कन्सोनेन्ट इन्डिङ भएकोले हामीले उलको प्रयोग गरिन्छ। कन्सोनेन्ट इन्डिङ चाहिँ कन्सोनेन्ट इन्डिङ भिएसटीमा उलको प्रयोग गरिन्छ र यहाँ हामीले उल लेख्छौँ। इलगुल छेक, पढ्नेवाला किताब। यो चाहिँ पढिरहेको किताब, इग्नुन छेक पढिरहेको किताब अहिले वर्तमान समयमा। इलगुन छेक पढिसकेको किताब अथवा पढेको किताब, पढिसकेको किताब, यो चाहिँ ख्वाग पास्टमा। र इलगुल छेक पढ्नेवाला किताब, भविष्यमा पढिने किताब भनेर बुझिन्छ। त्यसै गरी यो इक्जाम्पलमा हेर्नुभयो भने फोदा भनेको हेर्नु र यङवा भनेको फिल्म, मुभी। फोदाको दा हटेपछि बाँकी फो रह्यो। यो हामी अहिले ह्यान्जेमा छौँ र ह्यान्जेमा चाहिँ कन्सोनेन्ट इन्डिङ भिएसटी भए पनि भवेल इन्डिङ भिएसटी भए पनि हामीले भिएसटीको पछाडि नुन प्रयोग गर्न सकिन्छ ह्यान्जे सिजेमा। फोनुन यङवा हेरिरहेको फिल्म। त्यसै गरेर फोदाको दा हटिसकेपछि बाँकी फो रह्यो। हामी ख्वाग सिजेमा छौँ। ख्वाग सिजेमा चाहिँ के हुन्छ भने भवेल इन्डिङ भिएसटी छ भने, भवेल इन्डिङ भिएसटी छ भने न्युनको मात्रै प्रयोग गर्ने। तसर्थ न्युन यहाँ लेख्यौँ। फोन यङवा हेरेको फिल्म अथवा हेरिसकेको फिल्म। त्यसै गरेर फोदाको दा हटाएपछि बाँकी रहेको फो, यो मिरे सिजेमा छौँ। यो चाहिँ भवेल इन्डिङ भिएसटी भएकोले हामीले यसमा चाहिँ रिउलको प्रयोग गरिन्छ। उलको प्रयोग नगर्ने, रिउलको प्रयोग गर्ने र रिउल यहाँ लेख्ने मुनि। र फोल यङवा हेरिने फिल्म भनेको पछि हेरिने फिल्म अथवा हेर्नेवाला फिल्म, हेरिने फिल्म फोल यङवा। त्यसै गरेर यो इक्जाम्पलमा हेर्नुभयो भने साल्दा भनेको बस्नु, लिभ, एलआइभी लिभ। आन्ता भनेको पनि बस्नु, त्यो चाहिँ कुनै कुर्सी, टेबल, चेयरतिर बस्नु भन्ने बुझिन्छ भने साल्दा भनेको चाहिँ बस्नु अथवा बाँच्नु पनि हुन्छ। कुनै पनि ठाउँमा बस्नु, जस्तै काठमाडौँमा बस्नु, नेपालमा बस्नु, पोखरामा बस्नु, धरानमा बस्नु भन्ने बुझिन्छ साल्दा। साल्दाको दा हटिसकेपछि साल बाँकी रह्यो। अब यो कन्सोनेन्ट इन्डिङ भिएसटी भए तापनि हामीले एउटा फुलगिउछिक भनेको इरेगुलर भर्बमा के बुझ्नुपर्छ भने यो कुनै पनि सफिक्स चाहिँ यो न, न, ब, स बाट सुरु भएको छ भने हामीले यो भिएसटीमा भएको रिउललाई हटाउनुपर्छ। जस्तै नबस नुन्दे उन्दे पढ्नु होला हैन, त्यो नुन्दे उन्दे नबाट सुरु हुन्छ। जस्तै बनिदा सुम्निदा अथवा बिउनिदा पढ्नु होला, त्यो बबाट सुरु हुन्छ, त्यसलाई हामी सफिक्स भन्छौँ। त्यसै गरी सबाट सुरु भएको सेयो उसेयो, आउनुहोस्, खासेयो, जानुहोस्, आन्जुसेयो, बस्नुहोस्, यसरी न ब सबाट सुरु भएको सफिक्स छ भने र भिएसटीमा रिउल छ भने त्यो रिउललाई चाहिँ हटाउनुपर्छ। र यो रिउल हटिसकेपछि हामीले यो ह्यान्जेमा भवेल इन्डिङ भिएसटी भए पनि कन्सोनेन्ट इन्डिङ भिएसटी पनि भए पनि नुनको प्रयोग गर्नुपर्छ। सानुन साराम बसिरहेको मान्छे, बसिरहेको मान्छे भनेको कुनै पनि गाउँमा बसिरहेको मान्छे, गाउँमा बसिरहेको मान्छे अथवा गाउँमा बसिसकेको मान्छे भन्ने बुझिन्छ। यो पास्टमा चाहिँ यहाँ मैले अघि तपाईँलाई बताइहालेँ, यो नबस भन्ने यसरी सफिक्स जोडेर भिएसटीमा आउँदैछ भने चाहिँ फाच्चीमा भएको रिउललाई हटाउनुपर्छ र यो भवेल इन्डिङ भिएसटी भएकोले न्युनको प्रयोग गर्ने। सान साराम बसोबास गरेको, बसोबास गरिसकेको मान्छे अथवा बसिसकेको मान्छे। त्यसै गरेर यहाँ मिरे सिजेमा साल छ। यसमा चाहिँ के हुन्छ भने यो भिएसटीमा रिउल आयो भने चाहिँ यसलाई पनि हामीले भवेल इन्डिङ भिएसटी छ र मान्नुपर्छ र यो रिउललाई नहटाउने, किनभने भवेल इन्डिङ बिएसटीमा रिउल नै हुन्छ, यो रिउल नै छोडिदिने र साल साराम बसोबास गर्नेवाला मानिस अथवा बस्नेवाला मानिस, कुनै पनि गाउँमा, कुनै पनि ठाउँमा, कुनै पनि सहरमा साल साराम बसोबास गर्नेवाला मानिस अथवा बस्नेवाला मानिस भनेर बुझ्नुपर्छ। अब हामी यहाँबाट बनेका केही सेन्टेन्सहरू हेरौँ। यहाँ मैले तीनवटा सेन्टेन्सहरू वाक्यहरू लेखेको छु। यो तीनवटा सेन्टेन्समा के छ? छिगुम ड्यास पाङ, अझै ड्यास पाङ र नेइल ड्यास पाङ। छिगुम भनेको अहिले, अझै भनेको हिजो, नेइल भनेको भोलि। अब मान्यौँ हामीले यहाँ मक्ता लेख्यौँ अरे, मक्ताको प्रयोग गर्ने हो भने सबैमा मक्ता मक्ता लेखौँ, मक्ता मक्ता। मक्ताको दा हटिसकेपछि बाँकी रहेकोलाई हामी बिएसटी भन्छौँ। यो मक्ताको दा हटाइदिउँ सबैमा। अब यो पछाडि चाहिँ हामीले यो बिएसटीमा के जोड्ने होला? यदि त्यो प्रेजेन्ट हो भने, ह्यान्जे हो भने नुनको प्रयोग गर्ने हो, ख्वागो हो भने हामीले उनको प्रयोग गरिन्छ कि त न्युनको प्रयोग गरिन्छ, र मिरे हो भने हामीले कि त उलको प्रयोग गरिन्छ कि रिउलको प्रयोग गरिन्छ। अब यहाँ हेर्नुहोस्, छिगुम भनेको अहिले, यो प्रेजेन्ट हो, ह्यान्जे हो, तसर्थ हामीले के को प्रयोग गर्नु पर्यो त? नुनको प्रयोग गर्नु पर्यो। छिगुम मक्नुन पाङ, अहिले खाइरहेको पाङ रोटी। अझै भनेको हिजो, यो पास्ट भयो। अझै भन्ने शब्दले केलाई जनायो त? पास्टलाई जनायो। हिजो भनेको त पास्ट बितिसकेको, तसर्थ पास्टमा हामी कि त उनको प्रयोग गर्छौँ कि त न्युनको प्रयोग गर्छौँ। यो भवेल इन्डिङ बिएसटीसँग प्रयोग गर्छौँ र उन चाहिँ कन्सोनेन्ट इन्डिङ बिएसटीसँग प्रयोग गर्छौँ। मक्ताको दा हटिसकेपछि बाँकी रहेको यो मक चाहिँ कन्सोनेन्ट इन्डिङ बिएसटी भएकोले हामीले के को प्रयोग गर्नु पर्यो? उन। अझै मगुन पाङ, हिजो खाएको रोटी। अब नेइल मक्ता, भवेल इन्डिङ बिएसटीसँग हामीले रिउलको प्रयोग गर्छौँ भने कन्सोनेन्ट इन्डिङ बिएसटीसँग हामीले उलको प्रयोग गर्छौँ र यो कन्सोनेन्ट इन्डिङ बिएसटी भएकोले हामीले यहाँ उलको प्रयोग गर्छौँ। नेइल मगुल पाङ, भोलि खाइने ब्रेड। त्यसै गरेर मैले अघिको जस्तै एउटा सेन्टेन्स लेखेको छु फेरि, छिगुम मग्नुन खाल्बिगा मासिसयो, अहिले खाइरहेको खाल्बी मिठो छ। खाल्बी भनेको मासुको प्रकार, करङको मासु। छिगुम मग्नुन खाल्बिगा मासिसयो, अहिले खाइरहेको खाल्बी मिठो छ। त्यसै गरी नम्बर 2 मा छ अझै मगुन खाल्बिगा मासिससयो। मासिससयो यो चाहिँ पास्टमा भयो, यसले पनि पास्ट हो भनेर बुझ्यो र यसले पनि पास्ट हो भनेर बुझ्यो। अझै भनेको हिजो पास्ट बुझ्यो र मासिससयो मिठो थियो, यसले पनि पास्ट बुझ्यो। तसर्थ हामीले यहाँ उनको प्रयोग गर्नुपर्छ। त्यसै गरेर नम्बर 3 मा छ नेइल मगुल खाल्बिगा नेङजाङ्गो आने इसयो, भोलि खाइने खाल्बी नेङजाङ्गो आने इसयो, फ्रिजभित्र छ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै प्रत्येक शनिबार बेलुका नेपाली समयअनुसार 6 बजे युट्युब च्यानल एलजिबी क्लासबाट लाइभ आउने program Korean word meaning contest program हेर्न नभुल्नुहोला। आजलाई यति नै। See you next video. Thanks for watching.